कप्तान क्रिस्टियानो रोनाल्डो बिना नै खेलेको पोर्चुगलले स्विजरल्यान्डलाई रोक्न सकेन। रोनाल्डो गएको जुलाईमा भएको युरोकपको फाइनलमा चोटग्रस्त भएपछि मैदान फर्किएका छैनन्। स्विजरल्यान्डको जितमा ब्रिएल एम्बोलो र अहमद मोहम्मदीले एक एक गोल गरे। दुवै गोल पहिलो हाफमा भएको हो। 23औं मिनेटमा एम्बोलोले गोल गर्दै सुरुवाती अग्रता दिलाएकोमा 30औं मिनेटमा मेहमदीले अग्रता दोब्बर पारे। दोस्रो हाफमा पोर्चुगलले खेलमा फर्किने प्रयास गरे पनि गोल गर्न सकेन। समूह बीमा रहेको पोर्चुगलले हारका साथ विश्वकप अभियानको सुरु गरेको हो। इन्जुरी समयमा ग्रानिटका जाका दोहोरो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि स्विजरल्यान्ड केही समय 10 खेलाडीमा सीमित भएको थियो। समूह बीमै रहेको लातभियाले एन्डोरालाई 1-0 गोलले हराएको छ। यस्तै अर्को खेलमा फाराई आइसल्यान्ड र हङ्गरीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्यस्तै विश्वकप छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा अर्जेन्टिना बराबरीमा रोकिएको छ। लियोनल मेस्सी बिना नै खेलेको अर्जेन्टिना घरेलु टोली भेनेजुएलासँग 2-2 गोलको बराबरीमा रोकिएको हो।